ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुति छ कसरी चिन्ने तपाईको आध्यात्मिक प्रगति भइरहेको छ कि छैन। पहिलो, आध्यात्मिक प्रगति भएको छ भने मनको शान्ति बढ्न थाल्छ। यदि साधना सही दिशामा भइरहेको छ भने अनावश्यक चिन्ता घट्न थाल्छ। मन पहिलेभन्दा शान्त हुन्छ। साना साना कुराले धेरै असर गर्दैन। यसको सङ्केत हो बाहिरी परिस्थितिभन्दा भित्री शान्ति बलियो हुन थालेको छ। दोस्रो, प्रतिक्रियाभन्दा सजगता बढ्छ। पहिले पहिले कसैले केही भन्यो भने तुरन्त रिस उठ्थ्यो, पछि प्रतिक्रिया दिनु अघि सोच्ने क्षमता बढ्छ। यसको आध्यात्मिक विश्लेषण, जब चेतना जाग्छ मानिस मनको दास होइन मालिक बन्न थाल्छ। तेस्रो, इच्छा र आसक्ति कम हुँदै जान्छ। आध्यात्मिक प्रगतिको एउटा ठुलो सङ्केत हो अनावश्यक चाहना घट्नु, वस्तुहरूमा अत्यधिक आसक्ति नहुनु। यसलाई वैराग्यको प्रारम्भ भनिन्छ। चौथो, करुणा र सहानुभूति बढ्छ। जब चेतना शुद्ध हुन्छ अरूको पीडा बुझ्ने क्षमता बढ्छ, सहयोग गर्ने इच्छा जाग्छ, घृणा कम हुन्छ। यसको आध्यात्मिक सत्य भनेको आत्मबोधले हृदयलाई नरम बनाउँछ। पाँचौँ, अहंकार कमजोर हुँदै जान्छ। आध्यात्मिक प्रगति हुँदै जाँदा आफूलाई ठुलो देखाउने इच्छा घट्छ, गल्ती स्वीकार गर्न सजिलो हुन्छ, विनम्रता बढ्छ। छ, सत्य र सादगीप्रति आकर्षण बढ्छ। साधकको मन यस्तो जीवनतर्फ आकर्षित हुन्छ कि सरलतामा, शुद्धतामा र प्राकृतिक जीवन। सातौँ, एकान्त प्रिय हुन थाल्छ। पहिले भिड र मनोरञ्जन मन पर्थ्यो भने पछि शान्त वातावरण एकान्त प्रिय हुन थाल्छ। यो आन्तरिक संवाद हुन सुरु भएको सङ्केत हो। गहिरो आध्यात्मिक निष्कर्ष, यदि तपाईमा यी परिवर्तनहरू देखिन थाले भने मन शान्त हुनु, सजगता बढ्नु, इच्छा कम हुनु, करुणा बढ्नु, अहंकार घट्नु, सरल जीवनप्रति आकर्षण हुनु, एकान्त प्रिय हुनु भन्ने आध्यात्मिक प्रगति भइरहेको सम्भावना धेरै हुन्छ। अन्तिम सत्य, आध्यात्मिक प्रगति चमत्कार होइन, यो मनको शुद्धता र चेतनाको विस्तार हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझाव फलक हुन्। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।